गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला है। मात्र 1 घन्टा यो महाभारतको कथा हुन्छ 2 बजेसम्म। हजुरहरू सबैजना जोडिँदै जानुहोला। 16औं श्लोकमा हेर्नुहोस् है। दुशासनो याचतु भीमसेनं सभा मध्ये द्रुपदस्यात्मजां च युधिष्ठिरं तं परिशान्तयस्व राज्ये चैनं स्थापयस्वाभिपूज्यः। दुशासनले भारी सभामा भीमसेन द्रौपदीबाट क्षमा मागे र युधिष्ठिरको भलीभाँति सान्त्वना दिए र सम्मानपूर्वक यस राज्यमा बसाइदिनु। त्वया पृष्ठं किमहमन्यद् वदेय मे तत्कृत्वा कृतकृत्योऽसि राजन्। हे कुरुराज, हजुरले हितको बात सोध्नु भएको छ, म यसको सिवाय अरू के बताऊँ? अब यो सब यति गर्नुभयो भने सबैको कृत्य कृत्य हुन्छ, कल्याण हुन्छ भन्नुभयो विदुरजीले है। अब धृतराष्ट्र बोल्न थाले। धृतराष्ट्रलाई असह्य भयो, आफ्नो पुत्रमै मोह थियो धृतराष्ट्रलाई है। एतद् वाक्यं विदुर एतत्ते सभाया मिह प्रोक्तं पाण्डवान् प्राप्य मां च हितं तेषामहितं मामकानां मे तत् सर्वं मम नावैति चेतः। धृतराष्ट्रले भन्नुभयो, विदुर, तिमीले यो सभामा पाण्डव र मेरो विषयमा जो कुरा भनिरहेछौ त्यो पाण्डवको लागि त हितकर छ। तिमीले भनेको कुरो जुन पाण्डवको लागि त हितकर छ, तर मेरो पुत्रको लागि चाहिँ अहितकर छ। धृतराष्ट्रले भनेको कुरा है, हेर्नुहोस् है, मेरो पुत्रको लागि चाहिँ अहितकर छ तिमीले भनेको कुरो। ल, यो सब मेरो स्वीकार गर्न चाहिँ मैले मानेको छैन, तिमीले भनेको कुरो यो स्वीकार गर्न चाहिँ मैले मानेको छैन। इदं तुदानीं गत एव निश्चितं ते सामर्थ्ये पाण्डवानां यथार्थः तेनाद्य मन्ये नासि हितो ममेति कथं हि पुत्रं पाण्डवार्थे त्यजेयम्। हेर्नुहोस् है, सबैजना जति जति जोडिनु भएको छ सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिँदै जानुहोला। 1 घन्टा म सत्सङ्गमा बस्नेछु। त्यस पछाडि तिमीले जो कुरो भनिरहेछौ त्यो भलिभाँति निश्चय भइराखेको छ कि तिमी पाण्डवको हितको लागि नै यहाँ आएको हौ। पाण्डवको हितको लागि पो आएका रहेछ विदुर। तिमीले आज तिम्रो आजको व्यवहारबाट मैले सम्झेँ कि तिमी मेरो हितैषी होइनौ। ल, यस्तो पो भन्न थाले धृतराष्ट्रले त विदुरलाई, तिमी मेरो हितैषी नै होइनौ, म पाण्डवको लागि आफ्नो पुत्र कसरी त्यागौँ? धृतराष्ट्रले भने, म पाण्डवको लागि मैले आफ्नो छोरालाई कसरी त्यागौँ त? तिमी मेरो हितैषी रहेनछौ हे विदुर, यहाँ भन्ने धृतराष्ट्रले भन्दैछन्। हेर्नुहोस् है। कसरी त्यागौँ आफ्नो छोरालाई मैले पाण्डवको लागि? यो कुरो त म सक्दिनँ भन्न थालेँ। असंशयं तेपि ममैव पुत्रा दुर्योधनस्तु मम देहात् प्रसूतः सों वै देहं परहेतोस्त्यजेति को नु ब्रूयात् समतामन्ववेक्ष्यः। धृतराष्ट्रले के भने, यसमा सन्देह छैन कि पाण्डव पनि मेरै पुत्र हो, यसमा मलाई संशय छैन, पाण्डव पनि मेरै पुत्र हुन्, तर दुर्योधन साक्षात् मेरै शरीरबाट उत्पन्न भएको, दुर्योधन त मेरै शरीरबाट पो उत्पन्न भएको हो त। समता र दृष्टि राख्दै कसले यस्तो बात गर्छ कि दोस्राको हितको लागि आफ्नो शरीर त्याग गर्ने कसले सक्छ? दोस्रोको हितको लागि, धृतराष्ट्रले विदुरलाई भने है, दोस्रोको हितको लागि आफ्नो शरीर त्याग गर्न को सक्छ त? ल ल विदुर भन त भन्नुहुन्छ यहाँ धृतराष्ट्र। हेर्नुहोस् है। समां जिह्वं विदुरं सर्वं ब्रवीषि मानं सतेहमधिकं धारयामि यथेच्छकं गच्छ वा तिष्ठ वा तं सुशान्तव्यमानाप्यसति स्त्रीजहाति। विदुर, मैले तिम्रो अधिक सम्मान गर्छु, धेरै सम्मान गर्छु विदुर तिमीलाई, तर तिमी मलाई कुटिलतापूर्ण सल्लाह दिइराखेका छौ।
हेर्नुहोस् त, विदुरले कति राम्रो सल्लाह दिइरहेका थिए। धृतराष्ट्र भन्छन्, तिमीले मलाई त कुटिलतापूर्वकको सल्लाह दिइराखेका छौ, हे विदुर, यो ठिक गरेनौ। अब तिम्रो जस्तो इच्छा हो चल्दै चल जा, यहाँबाट हिँड, तिमी मेरो कोही तिम्रा मेरा लागि तिमी अब केही प्रयोजन छैन। र तिमी यस्तो कुटिल कुलटा स्त्रीको जति सान्त्वना दिए पनि उसले जे जे गरे पनि त्यो कुलटा स्त्रीले आफ्नो स्वामी पतिलाई त्यागेरै छाड्छे। ल हेर्नुहोस् है, धृतराष्ट्रले त विदुरलाई यस्तो पो भने, कुलटा स्त्रीसँग दाँजे। हेर्नुहोस् त विदुरलाई। वैशम्पायन उवाच एतावदुक्त्वा धृतराष्ट्रो न्यपद्यः दन्तेर्वेश्म ससुत्थाय राजन् नेदमतिस्त्यथ विदुरो भाषमाणः सम्प्राद्रवद यत्र पार्था बभूवुः। हे जन्मेजय, यसरी भनेर राजा धृतराष्ट्र बिस्तारै उठेर महलको भित्र गए। धृतराष्ट्र यति भने अनि बिस्तारै उठेर महलको भित्र गए। तब विदुरले यति भने अब यो कुलको नाश अवश्य नै हुन्छ भन्ने विचार गरे। विदुरलाई थाहा भइसक्यो, हेर्नुहोस् है, अब यो कुलको नाश अवश्य हुने भयो भन्ने कुरो चाहिँ विदुरजीलाई भइसक्यो। हेर्नुहोस् है, अब के गर्ने, विदुरजीलाई चिन्ता छ। विदुरले विचार गरे कि अब यहाँ पाण्डव जहाँ पाण्डव थिए त्यहीँ नै विदुरजी गए भनेर 4 अध्याय सक्यो। अब पाँचौँ अध्यायमा चाहिँ के छ भन्दा पाण्डवहरू काम्यक वनमा प्रवेश र विदुर उहाँ गएर मिले र विदुर र पाण्डवको संवाद भयो। यो प्रसङ्ग चाहिँ 5 अध्यायमा छ है। हेर्नुहोस् है, अति राम्रो प्रसङ्ग छ। वैशम्पायन भन्नुहुन्छ, पाण्डवास्तु वने वासमुद्दिश्य भरतर्षभा प्रययुर्जाह्नवी कुलात् कुरुक्षेत्रं सहानुगा। हे जन्मेजय, भरतवंश शिरोमणि पाण्डव वनवासको लागि गङ्गा तटबाट आफ्नो साथीसहित कहाँ गए त? कुरुक्षेत्रमा गए। ल है, भरतवंश शिरोमणि पाण्डव चाहिँ वनवासको लागि गङ्गा तटबाट साथीसहित कुरुक्षेत्रमा गए। भन्नु चाहिँ सरस्वती दृषद्वत्यो यमुनां च निसेव्यते ययुर्वने नैव वनं सततं पश्चिमां दिशम्। उहाँ क्रमशः सरस्वती, दृषद्वती र यमुना नदीको सेवन गर्दै एक वनबाट अर्को वनमा प्रवेश गरे। यस प्रकार निरन्तर पश्चिम दिशातर्फ बढ्दै गए। यस्तो दिव्य कथा छ, हेर्नुहोस् है। अबको प्रसङ्ग धेरै राम्रो छ है, जोडिँदै जानुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले जति जोडिनु भएको छ। 1 घन्टा, अब मात्र 1 घन्टामा कथा गर्छु। हजुरहरू लाइभमा जोडिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला सबैजनाले है, जति जोडिनु भएको छ। ततः सरस्वती कूले समेषु मरुधन्वसु काम्यकं नाम ददृशुर्वनं मुनिजनप्रियम्। त्यसपछि सरस्वती तट तथा मरुभूमि एवं अन्य प्रदेशको के गरे? यात्रा गरे। 5 पाण्डवले है यात्रा गर्दै काम्यक वनको दर्शन गरे। हेर्नुहोस् है, पाण्डवहरूले यो यति राम्रो अरण्य पर्व हो नि त, यो वन पर्वभित्रको पनि अरण्य पर्व। काम्यक वनको दर्शन गरे, जो ऋषिमुनिको समुदायको धेरै प्रिय थियो। त्यो काम्यक वन चाहिँ ऋषिका समुदायहरूको धेरै बहुत प्रिय थियो त्यो काम्यक वन। तत्र ते न्यवसन् वीरा वने बहुमृत मृगद्विजे अन्वास्यमान मुनिभिः शान्तव्यमाना स भारत। हे भारत, त्यो वनमा धेरै पशु पक्षीहरू निवास गर्थे। त्यो काम्यक वनमा धेरै पशु पक्षीहरू पनि निवास गर्थे, बस्थे। निवास गर्थे भनेको त्यहाँ मुनिहरूले बठा जुन बसाए धेरै ती पशु पक्षीहरूलाई माया गर्थे र त्यही वीर पाण्डवहरू पनि त्यहीँ बस्न थाले। कहाँ त? काम्यक वनमा है। यो प्रसङ्ग थाहा पाइराख्नु होला। विदुरस्त्वथ पाण्डूनां सदा दर्शन लालसः जगामैकरथेनैव काम्यकं वनमा वनमृद्धिमते। त्यसपछि यता विदुरजी सदा पाण्डवलाई देख्नको लागि उत्सुक थिए। विदुरजीलाई चाहिँ पाण्डव देख्नको लागि धेरै उत्सुकता थियो। हेर्नुहोस् है, कहाँ देखाउँ पाण्डवहरूको अति प्रेम थियो, अति स्नेह थियो विदुरलाई। एकमात्र रथद्वारा काम्यक वनमा गए विदुरजी। हेर्नुहोस् है, त्यो वनोचित सम्पत्तिद्वारा चाहिँ के त भरिपूर्ण थियो भनेको वनमा हुने फलमूल हैन, पशु पक्षी जनावर अति दिव्य त्यो काम्यक वन। ततो गत्वा विदुरः काम्यकं त शीघ्रैरश्वैर्वाहिना स्यन्दनेन ददर्शासीनां धर्मात्मानं विविक्ते सार्धं द्रौपद्याः भ्रातृभिर्ब्राह्मणैः सह। शीघ्रगामी घोडाद्वारा रथबाट काम्यक वनमा पुगेर विदुरजीलाई देखे धर्मात्मा युधिष्ठिरले। विदुरजी आउँदै गरेको देखे युधिष्ठिरले। एकान्त प्रदेशमा द्रौपदी भाइ ब्राह्मणका साथमा युधिष्ठिर महाराजजी बस्नुभएको थियो। ल हेर्नुहोस् कति राम्रो प्रसङ्ग है। ततो पश्यत विदुरं तूर्णमारा दभ्यायान्तं सत्यसन्धः स राजा अथाब्रवीद् भ्रातरं भीमसेनं किं नु क्षता वक्ष्यति नः समेत्य। सत्य प्रतिज्ञ राजा युधिष्ठिरले जब बडा उतावलीका साथ विदुरजीलाई आफ्नो नजिक आउँदै आउँदै गरेको देख्नुभयो, युधिष्ठिर महाराजजीले विदुर आफ्नो सामु आउँदै गरेको देख्नुभयो, आश्चर्य लाग्यो हेर्नुहोस्। अनि भाइ भीमसेनसँग भन्न थाल्नुभयो विदुरजी, यहाँ युधिष्ठिर महाराजजीले, हे विदुरजी हाम्रो पास आइराखेका छन्, हेर त भीमसेन हो कि होइन, हाम्रो नजिकमा आएका हुन् कि होइनन्, हेर त भीमसेन विदुरजी आइरहेछन्। कचिन्नायं वचनात् सौबलस्य समाहता देवनायोपयातः कचित् क्षुद्रं शकुनिर्नायुधानि जेष्यत्यस्मान् पुनरेवात्यक्षवत्याम्। आठौँ श्लोक है यो पाँचौँ अध्यायको अरण्य पर्वको। हे शकुनीको कहने से भने शकुनीले भनेर हामीले फेरि जुवा खेल्नको लागि बोलाउन त आएका होइनन् नि विदुर। हेर्नुहोस् त विदुर कस्तो भावले आइराखेका छन्। युधिष्ठिर महाराजलाई त्यस्तो लाग्यो, न शकुनीले भनेर न फेरि जुवा खेल्नको लागि बोलाउन पो आएका हुन् कि, कहीँ नीच शकुनीले फेरि हामीलाई दूत सभामा बोलाएर हाम्रो आयुधहरू जित्नको लागि त होइन। युधिष्ठिर महाराजलाई भित्र शङ्का पलायो त्यो विदुरजी आउनुभएको देखेर। हेर्नुहोस् त विदुरजी युधिष्ठिर महाराजजी समाहुतः केनचिदाद्रवेति नाहं शक्तो भीमसेनापयातुं गाण्डीवे च संशयिते कथं नु राज्यप्राप्ति संशयिता भवेन्नः। भीमसेन आओ यति भनेर के गरे त मलाई बोलाऊ, पछि पछि युद्धको लागि बोलायो भने पछि हट्नु पर्छ। यो दशामा हामी गाण्डीव धनु किसी तरह से जुवामा हारियो भने, के गरी गाण्डीव धनु चाहिँ जुवामा हारियो भने हाम्रो राज्य प्राप्तिकोमा चाहिँ संशय हुन्छ। गाण्डीव धनु चाहिँ हार्नु हुँदैन, जुवा नै खेल्नु परेछ भने पनि गाण्डीव धनु चाहिँ नहारियोस्। वैशम्पायनले भन्नुहुन्छ, तत उत्थाय विदुरं पाण्डवेयः प्रत्यगृह्णन् नृपते सर्व एव तैः सत्कृतः स च तानाजमीढो यथोचितं पाण्डुपुत्रान् समेयाते। राजन त्यसपछि सब पाण्डव उठेर विदुरजीलाई बोलाए। त्यसपछि यथोचित स्वागत सत्कार गरे र विदुरजीसँग पाण्डव के गरे मिले। हेर्नुहोस् कति राम्रो प्रसङ्ग छ हेर्नुहोस् त। हजुरहरू सबैजना जति जति जोडिनुभयो सबै सबैलाई मैले नमन गरेँ। सबैले मेरो गार्गी चौलागाई यो युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला है, सबैले एक सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस्। अति राम्रो प्रसङ्ग छ यो महाभारतको वन पर्वभित्रको अरण्य पर्वको व्याख्या गर्दैछु म पाँचौँ अध्यायको। समासं विदुरं ते नरसर्भा ततो पृच्छन्नागमनाय हेतुं सचापि तेभ्यो विस्तरतः सशंसः यथावृत्तो धृतराष्ट्रोऽम्बिकेयः। विदुरजीको आदर सत्कार पाएपछि नरश्रेष्ठ पाण्डवले वनमा आउनुको कारण सोधे विदुरजीलाई।
वनमा किन आउनुभयो विदुरजी? त्यो सोधेपछि विदुरले अम्बिकानन्द राजा धृतराष्ट्रले जे जे भनेका थिए, धृतराष्ट्रले जे जे भनेका थिए त्यो सबै कुरा विस्तारपूर्वक सुनाउन लागे ती पाँच पाण्डवलाई। हेर्नुहोस् त, धृतराष्ट्रले त विदुरको पनि अपमान गरे, अपमान गरेर पठायो नि त। विदुरोवाच अवोचन्मां धृतराष्ट्रो नुगुप्तः मजात शत्रु परिगृह्याभिपूज्यः एवं गते समतामभ्युपेत्य पथ्यं तेषां मम चैव ब्रवीहि। अजात शत्रु, युधिष्ठिरलाई के भनिन्छ? अजात शत्रु भनिन्छ है। अजात शत्रु भनेर चाहिँ युधिष्ठिर महाराजजीले बताउँछ शत्रु। जब राजा धृतराष्ट्रले मलाई आफ्नो रक्षक सम्झेर बोलाए, पाँच पाण्डवलाई सुनाउँदै हुनुहुन्छ, मेरो आदर गरे र भने आजको परिस्थितिमा समभाव राखेर तिमी यस्तो कोही उपाय बताऊ जो मेरो पाण्डवको लागि हितकर हुन्छ भने। मयाप्युक्तं यत् क्षेमं कौरवाणां हितं पथ्यं धृतराष्ट्रस्य चैव तद्वै तस्मै न रुचामुभ्यपैतिः ततश्चाहं क्षेममन्यन्यमन्ये। तब मैले यस्तो बात बताएँ जो सर्वथा उचित, कौरव वंश एवं धृतराष्ट्रको लागि पनि हितकर लाभदायक थियो। कौरव वंश धृतराष्ट्रको लागि पनि लाभदायक थियो। त्यो बात उनले रुचाएनन्। हेर त युधिष्ठिर, त्यो कुरा सुन्नै चाहेनन् धृतराष्ट्रले। उसको सिवा दोस्रो कुनै उचित थिएन, अर्को कुरो उचित नै थिएन। परम श्रेयम, विदुरजीले पाँच पाण्डवलाई कुरा लाउँदै हुनुहुन्छ। धृतराष्ट्रले के के भने, के के व्यवहार गरे, त्यो पाँच पाण्डवलाई यो वनमा कुरा लाउन लाग्नु भएको छ। परम श्रेय पाण्डवेया मयोक्तं न मे तच्च श्रुतवानाम्बिकेयः यथा तुरस्यैव हि पथ्यमन्यं न रोचते स्मास्य तदुच्यमानम्। पाण्डव, मैले दुई पक्षकैले परम कल्याणकारी बात बताएको थिएँ, दुवै पक्षमा पाण्डवको पनि राम्रो होस् कौरवको पनि राम्रो होस् भनेर। परन्तु अम्बिकानन्दन महाराष्ट्र धृतराष्ट्रले त्यो कुरो सुन्नै चाहेनन्, सुनेनन् मेरो कुरो। हेर युधिष्ठिर, जसरी रोगीको हितकर भोजन अच्छा लाग्दैन, जस्तै रोगीलाई हितकर भनेको औषधि मिठो लाग्दैन, औषधि तितो हुन्छ र रोगीलाई मिठो लाग्दैन, त्यसै प्रकार राजा धृतराष्ट्रले पनि मैले बताएको हितकर वचन उनलाई राम्रो लागेन, राम्रो मानेनन् उनले। न श्रेयसे नियते जात शत्रु त्रिश्रोत्रियस्यैव गृहे प्रदुष्टा ध्रुवं न रोचेत् भरतर्षभस्य पतिं कुमार्या इव षष्टि वर्षः। हे अजात शत्रु, जसरी श्रोत्रियको घरमा घरकी दुष्टा स्त्री श्रेय मार्ग पर उसलाई लान सकिँदैन, जसरी घरमा श्रोत्रिय भनेको राम्रो कुल घरानको घरमा एउटी काममा नलाग्ने स्त्री पऱ्यो भने त्यसलाई जति सम्झाए पनि सम्झिनेवाला छैन, सम्झाउनै सकिँदैन। त्यसै गरी राजा धृतराष्ट्रको कल्याणको मार्गमा लान असम्भवै भयो। हेर्नुहोस् त विदुरलाई कति अम्मे पर्यो, जति बताए पनि शत्रु पो देख्छन् भाइलाई। हेर्नुहोस्, जसरी कुमारी कन्यालाई 60 वर्षको बुढो पति अच्छालाई राम्रो लाग्दैन, सानो भर्खरकी कुमारी कन्यालाई 60 वर्षको बुढो कहाँ राम्रो लाग्छ त? लाग्दैन, उत्तम लाग्दैन। उही प्रकार भरत श्रेष्ठ धृतराष्ट्रलाई पनि मैले कहेको कुरा निश्चय नै रुचि लागेन। अब के गर्ने, उपाय नै छैन, जति बताए नि उनले मान्नेवाला छैनन्। धृतराष्ट्र यस्ता छन्। ध्रुवं विनाशो नृपकौरवाणां न वै श्रेयो धृतराष्ट्रः परैति यथा च प्रश्ने पुष्करस्यावसिक्तिं सिक्तं जलं न तिष्ठेत् पथ्यमुक्तं तथास्मिन्। 16औं श्लोक है, 5औं अध्यायको। राजन, राजा धृतराष्ट्र कल्याणकारी उपाय सुन्दै रहन्छन्। विदुरजीले भन्नुभयो ती कल्याणकारी जुन उपाय मैले बताइराखेको छु त्यो सुन्ने नै रहेनछन् धृतराष्ट्रले। हेर्नुहोस् है, यसकारण यो निश्चय भइसक्यो कि कौरव कुलको विनाश चाहिँ अवश्य छ, अब पक्का छ। अब यो चाहिँ पक्का छ कि कौरव कुलको अब विनाश पक्का छ। जसरी कमलको पातमा परेको पानी अडिँदैन, हो कि होइन? कमलको पातमा परेको पानी अडिन्छ त? ढलपल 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 गरेर के हुन्छ? जसरी कमलको पातमा परेको पानी अडिँदैन, त्यसरी नै हितकर वचन धृतराष्ट्रको मनमा त्यो कुनै थाहा नै पाएन। राम्रो हितकर वचन बताएको थियो, तैपनि त्यो धृतराष्ट्रले सुन्नै चाहेनन्। ल हेर्नुहोस्, हेर युधिष्ठिर, विदुरजीले युधिष्ठिरलाई भन्नुभयो, ततः क्रुद्धो धृतराष्ट्रो ब्रवीन्मां यस्मिन् श्रद्धा भारत तत्र याहि नायं भूयः कामये त्वां सहायं महीमिमां पालयितुं पुरं वा। हेर्नु है, विदुरले भन्दै हुनुहुन्छ युधिष्ठिर महाराजजीलाई। हजुरहरू सबैजना जति मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिनु भएको छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला है, सबैजनाले एक सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, राधेश्याम भगवानको नाम एक कमेन्ट पनि लेखिदिनु होला। त्यो समयमा राजा धृतराष्ट्रले कुपित भएर रिसाएर मलाई के भने भन्दा, भारत, जस पर तिम्रो श्रद्धा छ उहीँ जाऊ। रिसाएर के भने त धृतराष्ट्रले, हे युधिष्ठिर सुन, तिमीलाई जो प्रति श्रद्धा छ, माया छ, त्यहीँ जाऊ। अब म यो राज्य अथवा नगरको पालन गर्नको लागि तिम्रो सहायता म लिन्न, तिमीले मेरो हितकरै बाणी बने, यस्तो पो भने। हेर्न त यो विदुरजीलाई कति हम्मे हेर्नुहोस् त। सोहं त्यक्तो धृतराष्ट्रेण राज्ञा प्रशासितुं त्वामुपयातो नरेन्द्रः तद्वै सर्वं यन्मयोक्तं सभायां तद्धार्यतां यत् प्रवक्ष्यामि भूयः। हे नरेन्द्र, हे युधिष्ठिर, यसरी राजा धृतराष्ट्रले मलाई त्याग दिए। दुःख पनि छ, विदुरजीलाई दुःख पनि लागेको छ। यसरी मलाई राजा धृतराष्ट्रले त्याग दिए। हे युधिष्ठिर, मैले तिमीलाई उपदेश दिनको लागि म यहाँ आएको हुँ, मैले तिमीलाई सम्झाउनको लागि म यहाँ आएको हुँ। मैले सभामा जे भनेको थिएँ, पुनः यस समय जुन भनेको थिएँ, अब सब तिमीले धारण गर भन्नुभयो। कलशस्तीव्रैर्युज्यमानः सपत्नैः क्षमां कुर्वन् कालमुपासते यः संवर्धयन् तोकमिवाग्निमात्मवान् सबै भुङ्क्ते पृथिवीमेक एव। जो शत्रुद्वारा दुस्सह कष्ट दिएपछि पनि क्षमा गरेर अनुकूलको अवसरको प्रतीक्षा गर्छ तथा जसरी थोरै प्रकारको आगो पनि घाँसफुसद्वारा प्रज्वलित भने थोरै आगोको झिल्को त्यो भुस घाँसमा पऱ्यो भने के हुन्छ, बढ्छ आगो, आगो बढ्दै बढ्दै वार वार हुन्छ। त्यसरी नै जो मनको वशमा राखेर आफ्नो शक्ति सहायको बढाउँछ, त्यो एक्लै पृथ्वीको उपभोग गर्छ। विदुरजीले भन्नुभयो, यस्या विभक्तं वसुराजन सहायस्तस्य दुःखेप्यं सभाजः सहाया सहाय नामे ससङ्ग्रहणाभ्युपायः सहायप्तहु पृथ्वी प्राप्तिमाहो। राजन, जसको धन सहायकोले बाँड्दैन, धन सम्पत्ति छ वरिपरि भएकाको अगाडि बाँड्दैन धन, जसको धन सहायकलाई पनि, जसको धनको सहायक पनि आफ्नो सम्झेर भोग्छ, उसको दुःखमा पनि सबै लोक दुःख पनि बाँड्दछन्। सहायकको सङ्ग्रहको यही उपाय हो है। सहायकको प्राप्ति हो प्राप्ति भएर जानेर पृथ्वीको प्राप्ति जस्तो बताइएको छ। सत्यं श्रेष्ठं पाण्डव विप्रलाभं तुल्यं चान्यं सहभोज्यं सहायै आत्मा चैषामग्रतो न स्म पूज्यः एवं वृत्तिर्वर्धते भूमिपाल। हे पाण्डुनन्दन, हे युधिष्ठिर, व्यर्थको बकवासबाट, व्यर्थको गफले, कुनै अर्थ बिना, कुनै प्रयोजन बिनाको गफले, बकवासले रहित सत्य बोल्न नै श्रेष्ठ छ भनेको। व्यर्थ गफ गर्नु भन्दा सत्य गफ गर्नु नै श्रेष्ठ छ, सत्य बोल्नु। आफ्नो सहायक भाइ बन्धुका साथ बसेर समान अन्नको भोजन गर्नु चाहनु पर्यो। आफ्ना दाजुभाइ वरिपरि सबै इष्टमित्र समान, त्यहाँभन्दा आफूलाई धेरै हुनु पनि छैन, ठुलो हुनु नि छैन, त्यहीँ बसेर भोजन गर्नु उत्तम हो। यसैले उन सबको अगाडि आफ्नो मान बडा तथा पूजाको बात गर्नुपर्छ। सबैको साथमा बसेर यसरी बर्ताव गर्नेवाला राजा सधैँ के हुन्छ? उन्नतिशील हुन्छ। आफ्नो भाइ भारदार आफ्ना प्रजा सबैलाई राखेर समान जे खान्छन् उनीहरूले आफूले नि त्यही खाने, जे भोग्छन् त्यही भोग्ने। युधिष्ठिर उवाच एवं करिष्यामि यथा प्रविशि परां बुद्धिमुपगम्य प्रमत्तः यच्चाप्यन्यदेश कालोपपन्नं तद्वै वाच्यं तत् करिष्यामि कृष्णं। विदुरजी, म उत्तम बुद्धिको आश्रय लिएर सतत सावधान भएर हजुर जे कहनुहुन्छ म त्यही गर्छु। युधिष्ठिरले भन्नुभयो विदुरजीलाई, हेर्नुहोस् त, हजुरले उत्तम बुद्धिको आश्रय लिएर सावधान रहेर जे भन्नुहुन्छ मलाई म त्यही नै गर्नेछु। विदुरजी युधिष्ठिरले भन्नुभयो म त्यही गर्नेवाला छु। र देशकाल अनुसार हजुर जो कर्तव्य उचित छ सम्झेर बताइदिनुहोस्, म उसको पूर्ण रूपले पालन गर्नेछु। कसरी भन्नुभयो हेर्नुहोस् त युधिष्ठिर महाराजजीले। अति पावन प्रसङ्ग आयो। पाँचौँ अध्याय पनि यहाँ समाप्ति भयो। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिरहनु भएको छ, एक सब्सक्राइब गरिदिनु होला है, सेयर पनि गरिदिनु, लाइक पनि गरिदिनु होला, सबैमा पुऱ्याइदिनु होला। यो दिव्य भिडियो अब मात्र आधी घन्टा छ, आधी घन्टा म लाइभमा बस्नेछु। अब यो छैठौँ अध्याय आयो, हेर्नुहोस् है। छैठौँ अध्यायमा धृतराष्ट्रले सञ्जयलाई बोलाएर विदुरलाई वनबाट बोलाउनको लागि र उनबाट क्षमा प्रार्थना गर्न खोजे। पहिला निकाले धृतराष्ट्रले, अहिले चाहिँ सञ्जयलाई बोलाएर विदुरको खोजी गर्न पठाउन खोजे, हेर्नुहोस् है। र अनि विदुरसँग क्षमा माग्न पनि खोजिरहेछन् धृतराष्ट्रले। यो प्रसङ्ग आयो छैठौँ अध्यायमा। है। वैशम्पायन भन्छन्, वैशम्पायन उवाच गते तु विदुरे राजन् आश्रमं पाण्डवान् प्रति धृतराष्ट्रो महाप्राज्ञः पर्यतप्यत भारतः। राजन, जब विदुरजी पाण्डवको आश्रयमा गएका थिए तब बुद्धिमान राजा धृतराष्ट्रलाई बडा पश्चाताप लाग्यो, ठुलो पश्चाताप लाग्यो। हेर्नु, विदुरस्य प्रभावं च सन्धिविग्रहकारितं विवृद्धिं च परां मत्ता पाण्डवानां भविष्यति। उनले सोचे विदुर सन्धि र विग्रह आदिको नीति अच्छै तरहले जान्दछन्। विदुरलाई नीति धेरै थाहा थियो, नीति नियम धर्म कि अधर्म कि सबै कुरा थाहा थियो। यसकारण उनलाई बडा के लाग्थ्यो त भन्दा प्रभाव थियो धृतराष्ट्रलाई। पाण्डवको पक्षमा गए भने त भविष्यमा पाण्डवको अभ्युदय होला, पाण्डवको उन्नति होला। अब विदुर पाण्डवको पक्षमा गयो भने त पाण्डवको नै राम्रो होला, के गर्नु। ससभाद्वारमागम्य विदुरस्मारमोहित समक्षं पार्थिवेन्द्राणां पपात विष्टचेतनः। विदुरको स्मरण गरेर मोहित भए, सम्झेर विदुरको स्मरण गरेर के गए त अत्यन्त मोहित हुँदै गए धृतराष्ट्र। र सभा भवनको द्वारमा आएर राजालाई देख्दै देख्दै अचेत भएर के गरे धृतराष्ट्र पृथ्वीमा गिरे। ल यस्तो हुनु थियो त किन बोले होला धृतराष्ट्रले, किन बोलेर चाहिँ त्यो विदुरको मन दुखाएका होला हेर्नुहोस् त। त्यस हुनाले हामीले जे गर्नु छ, जे बोल्नु छ पछिको सोच विचार गरेर बोल्नुपर्छ, पछि गएर कहिले पनि पछुताउन नपरोस्। हेर्नुहोस्, अनि के समीप आएर सञ्जयको समीप आएर भन्न थाले, भ्राता मम सुहृच्चैव साक्षात् धर्मैवापर तस्य मृत्याद्य सवृषं हृदयं दीर्यतीव मे। सञ्जय, धृतराष्ट्रले सञ्जयलाई भने, हेर्नुहोस् है, हे सञ्जय, विदुर मेरो भाइ र सुहृद पनि हो, विदुर मेरो भाइ पनि हो र सुहृद पनि हो, साक्षात् दोस्राको धर्मको समान छ विदुर।
दोस्रो धर्म समान छ। उनको याद आएर आज मेरो हृदय धेरै विदीर्ण भएको छ, अत्यन्त हृदय दुखेको छ। विदुरको याद आएर मेरो हृदय आज अत्यन्त दुखेको छ। हेर्नुहोस् त, अहिले विदुरलाई धृतराष्ट्रलाई कति पश्चाताप लागिरहेछ। तमानयस्यं धर्मज्ञं मम भ्रातरमाशु वै इति ब्रुवन् स नृपतिः कृपणं पर्यदेवयते। तिमी मेरो धर्मज्ञ भ्राता विदुरलाई छिट्टै यहाँ बोलाएर ल्याऊ त, सञ्जयलाई हराए धृतराष्ट्रले। यति भनेर राजा धृतराष्ट्र दीन भावले छाती पिटेर रुन थाले। होइन त, पहिला भाइलाई निकाले, अहिले आएर रुन थाले धृतराष्ट्र। पश्चाताप विसन्तप्तो विदुरस्मार मोहितः भ्रातृस्नेहादिदं राजा सञ्जयं वाक्यमब्रवीत्। महाराज धृतराष्ट्र विदुरको याद आउनाले मोहित भएर पश्चातापले खिन्न भए। भ्रातृस्नेहवश सञ्जयबाट फेरि यसरी बोल्न थाले, फेरि बोल्न थाले, धृतराष्ट्रले बोल्न थाले, गच्छ सञ्जय जानीहि भ्रातरं विदुरं मम यदि जीवति रोषेण मया पापेन निर्धुतः। हे सञ्जय जाऊ, मेरो भाइ विदुरको पत्ता लगाऊ, कहाँ गए? म पापी क्रोधवश भएर मैले भाइलाई निकालिदिएँ, ऊ त जीवित छ कि छैन एक फेरि बुझेर आऊ न। कति छटपटी परेछ हेर्नुहोस् त, धृतराष्ट्रलाई कति छटपटी पर्यो। पहिला गर्न नहुने काम गरे, भन्न नहुने कुरा भने, असह्य भएर हिँड्या भने त विदुर त। न हि तेन मम भ्राता सुसूक्ष्ममपि किञ्चन व्यलीकं कृतपूर्वं वै प्राज्ञेनामितबुद्धिना। अपरिमित बुद्धिवाला मेरो ऊ विद्वान भाइले पहिले कभी कुनै छोटा सा भी अपराध गरेनन्, सानो पनि अपराध गरेनन्। त्यस्ता बुद्धिवाला विद्वान मेरो भाइ विदुरले कहिले पनि सानो सानो अपराध पनि गरेनन्, कहिल्यै नराम्रो गरेनन्। स्यबैल व्यालिकं परं प्राप्तो मत्त परम बुद्धिमान् त्यक्ष्यामि जीवितं प्राज्ञं तं गच्छानय सञ्जय। विदुर बुद्धिमान सञ्जय, तिमी मबाट परम मेधावी विदुरको बडा अपराध भएको छ, मैले विदुरलाई ठुलो अपराध गरेको छु, म पापी हुँ। तिमीले गएर उनलाई लिएर आऊ, न त म यहीँ प्राण त्याग गरेर मर्छु। हेर्नुहोस् त धृतराष्ट्रको अवस्था हेर्नुहोस् कस्तो भयो त। कहिले पनि आफ्नो भाइ दाइ कसैलाई पनि चित्त दुखाउने व्यवहार कहिले पनि गर्नु, पछि बडा पछुतो लाग्छ। हेर्नुहोस्, धेरै पछुतो लाग्छ, प्राणै त्याग्छु पो भन्न थाले धृतराष्ट्र त। हेर्नु त, तस्य तद् वचनं श्रुत्वा राज्ञा तमनुमान्य च सञ्जयो बाणमित्युक्ता प्राद्रवत् काम्यकं प्रति सोचिरेण समासाद्य तद्वनं यत्र पाण्डवाः रौरवाजिन संवीतं ददर्शाथ युधिष्ठिरम्। विदुरेण सहासीनं ब्राह्मणैश्च सहस्रशः भ्रातृभिश्चाभिसङ्गुप्तं देवैरिव पुरन्दरम्। कति राम्रो श्लोक छन् हेर्नुहोस् त। हजुरहरू सबैजना मेरो यो गार्गी चौलागा युट्युब च्यानलमा जोडिरहनु भएको छ, सबैजनाले एक सब्सक्राइब गरिदिनु होला। अब मात्र आधी घन्टा कथा छ, आधी घन्टा म भन्छु लाइभमा। यति राम्रो प्रसङ्ग छ महाभारतको वन पर्वभित्रको अरण्य पर्वको छैटौँ अध्याय हुँदैछ प्रवचन। धृतराष्ट्रको यो वचन सुनेर सञ्जयले उनको बडा आदर गर्दै भन्न लागे, बहुत अच्छा, धेरै राम्रो। काम्यक वनमा प्रस्थान किया। जो पाण्डव जहाँ पाण्डव रहन्थे वनमा शीघ्र नै पुगेर सञ्जयले देखे राजा युधिष्ठिर मृगचर्म धारण गरेर विदुरजी तथा सहस्त्रौँ हजार ब्राह्मणका साथमा बसेका थिए। मृगचर्म हेर्नु त लगाएको पनि हजारौँ ब्राह्मण पनि थिए, शौनक आदि सुनक आदि ब्राह्मण थिए है। यो ब्राह्मणको कथा अगाडि मैले भने, बसेका थिए र देवताहरूले घेरेका इन्द्र समान थिए युधिष्ठिर। त्यति राम्रा, तेजिला, देदीप्यमान, ज्ञानले परिपूर्ण भएका भाइहरूका साथमा सुरक्षित थिए युधिष्ठिर महाराज।
युधिष्ठिरमुपागम्य पूजयामास सञ्जय भीमार्जुनयमासापि तदुक्तं प्रतिपेदिरे। युधिष्ठिरको नजिक गएर सञ्जयले उनको सम्मान गरे। ल, सञ्जय गइसकेछन् हेर्नुहोस् है, सम्मान गरे। फेरि हेर्नुहोस् है, सम्मान गरे। फेरि भीम अर्जुन नकुल सहदेवले सञ्जयको यथोचित आफ्नो सत्कार गरे। राज्ञ पृष्ट सकुशलं सुखासीनश्च सञ्जय सशंसागमने हेतुमिदं चैवाब्रवीद् वचः। राजा युधिष्ठिरलाई कुशल प्रश्न गरेर त्यसपछि सञ्जयले सुखपूर्वक बसेर आफू आउनेको कारण यसरी सञ्जयले बताउन लागे। ल हेर्नुहोस् त, बसे कुशल सबै संसार सुने, सबै बताए। अब आफू त्यहाँ आउनुको कारण के त त्यो बताउन थाले हेर्नुहोस् है। सञ्जय उवाच राजा स्मरति ते क्षत्र धृतराष्ट्रोऽम्बिकासुत तं पश्य गत्वा तं क्षिप्रं सञ्जीवय च पार्थिवम्। हे विदुरजी, अम्बिकानन्दन महाराज धृतराष्ट्र हजुरलाई सम्झिराख्नु भएको छ। धृतराष्ट्रले हजुरलाई सम्झिराख्नु भएको छ। हजुर छिट्टै गएर उनसँग धृतराष्ट्रसँग मिल्नुहोस् र जीवन दान दिनुहोस्। जीवन दान, ल यतिसम्म हो कि जीवन दान दिनुहोस् भन्नुभएको छ हेर्नुहोस् त। सोनुमान्य नरश्रेष्ठान् पाण्डवान् कुरु नन्दनाने नियोगाद् राजसिंहस्य गन्तुमर्हसि सत्तमः। साधु शिरोमणि, हजुर कुरुकुलको आनन्दित गर्नेवाला नरश्रेष्ठ पाण्डवको आदरपूर्वक बिदा लिएर महाराजको आदेश अनुसार शीघ्र छिट्टै नै उनलाई भेट्नुहोस्। सञ्जयले भन्नुभयो पाण्डवसँग बिदा लिएर छिट्टै गएर धृतराष्ट्रसँग मिल्नुहोस् र भन्नुहोस्। वैशम्पायन भन्नुहुन्छ, एवमुक्तस्तु विदुरो धीमान् स्वजनवल्लभः युधिष्ठिरस्यानुमते पुनरायाद गजाय हयम्। तातम ब्रवीन् महातेज धृतराष्ट्रोऽम्बिकासुत दृष्टा प्राप्तोऽसि धर्मज्ञ दृष्टा स्मरसि मे नघः। हे जन्मेजय, स्वजनको परम प्रिय बुद्धिमान विदुरजीबाट जब सञ्जयले यसरी भने तब युधिष्ठिरको अनुमति लिएर फेरि हस्तिनापुरमा विदुरजी आए। फेरि हेर्नु त, फेरि विदुरजी आए। उहाँ महातेजस्वी अम्बिकानन्दन धृतराष्ट्रले उनलाई भने, हे धर्मज्ञ विदुर, तिमी आयौ, मेरो बडा सौभाग्यको कुरा हो। धृतराष्ट्रले दुःखी भएर है, अब मेरो सौभाग्यको कुरा कि तिमीले मलाई भुलेका रहेनछौ, तिमीले मलाई बिर्सेको रहेनछौ। अद्य रात्रौ दिवा चाहं त्वत्कृते भरतर्षभ प्रजागारे प्रपश्यामि विचित्रं देहमात्मनः। हे भरत कुलभूषण, म आज दिन रात तिम्रो लागि नै जागिराखेको छु, म निदाएकै छैन। धृतराष्ट्रले विदुरसँग भने, म दिन रात तिम्रोको यादमै बसिरहेको छु, शरीरको विचित्र दशा देखाइरहेको छु, मेरो आफ्नो शरीरको पनि विचित्र दशा देखिरहेको छु मैले। हे विदुर हेर, सोङ्कमानीय विदुरं मूर्धन्याघ्राय चैव क्षम्यतामिति चोवाच यदुक्तोऽसि मया नगः। यसरी भनेर धृतराष्ट्रले विदुरलाई आफ्नो गलामा लगाएर उनको मस्तक सुँघे। त्यसपछि निष्पाप विदुर, मैले तिमीसँग जो अप्रिय कुरा गरेँ, अप्रिय कुरा गरिरहेको थिएँ, त्यो मलाई क्षमा गर। मैले तिमीलाई जो अप्रिय अप्रिय नराम्रा कुराहरू गरेका थिएँ त्यो कुरामा मलाई क्षमा गर। माफी मागे हेर्नुहोस् त धृतराष्ट्रले विदुरसँग। पहिला भन्नु नभन्नु गरेर अपमान गरेर राज्यबाट निकाल्दा तिमी जाऊ यहाँ नबससम्म भन्यो। हेर्नुहोस् विदुरको हालत कस्तो भयो होला। विदुरुवाच क्षान्तमेव मया राजन गुरुर्मे परमो भवान् एषोऽहमागत शीघ्रं त्वद्दर्शन परायणः।
भवन्ति हि नरव्याघ्र पुरुषा धर्मचेतस विना विपातिनो राजन नात्र कार्य विचारणः। राजन, मलाई त्यो क्षमा गर्दी। के भने विदुरले, मैले त्यो क्षमा गरिदिइसकेँ दाजु, हजुर मेरो परम गुरु हुनुहुन्छ, म छिट्टै नै हजुरको दर्शनको लागि म आएको हुँ। हे नरश्रेष्ठ, धर्मात्मा पुरुष दिनजनको अधिक झुक्छन्। धर्मात्मा पुरुष के गर्छन्? झुक्छन्। हजुर यसको लागि मनमा विचार केही पनि नराख्नुहोला, केही पनि मनमा विचार नराख्नुहोला। पाण्डो सुता यादृशा मे तादृशास्तव भारत दीना इतिव मे बुद्धिरभिपन्नाद्यतान् प्रति। हे भारत, मेरो लिए जसरी पाण्डुपुत्र छन् उस्तैले हजुर पनि, परन्तु पाण्डव र दिनको दशा हो, दशामा हे दिन दशामा छन् पाण्डवहरू, अत उनका प्रति मेरो हृदयमा झुकाव छ। पाण्डवहरू त अहिले दुःखी छन्, दिन दशामा छन्, त्यसैले मलाई पाण्डवहरूप्रति दया छ। विदुरले भन्नु, वैशम्पायन भन्नुहुन्छ, अनन्यो मनुनि यैवं भ्रातरौ द्वौ महाद्युति विदुरो धृतराष्ट्रश्च लेभाते परमामुदम्। हे जन्मेजय, दुई महातेजस्वी भाइ विदुर र धृतराष्ट्र एक दोस्रोसँग अनुनय विनय गरेर अत्यन्त प्रसन्न भए। ल हेर्नुहोस् त, दुईटै धृतराष्ट्र र विदुर अनुनय विनय गरेर अत्यन्त प्रसन्न भए। ल हेर्नुहोस् भनेर यो छैठौँ अध्याय पनि समाप्त गरियो। अब मात्र 15 मिनट कथा हुन्छ है, जोडिँदै जानुहोला। अति पावन प्रसङ्ग छ यो महाभारतको वन पर्वभित्रको अरण्य पर्वको सातौँ अध्याय सुरु भयो है। सातौँ अध्याय अति पावन प्रसङ्ग छ अझ, ल हेर्नुहोस् है। यो सातौँ अध्यायमा चाहिँ के छ भन्दा दुर्योधन, दुशासन, शकुनी र कर्णको सल्लाह। हेर्नुहोस् है, पाण्डवको वध गर्नका लागि उनले वनमा जानेको तयारी गरे, पाण्डवलाई मार्ने। हेर्नुहोस् त, को को? दुर्योधन, दुशासन, शकुनी र कर्ण पाण्डवलाई मार्न वनमा जाने सल्लाह गर्न थाले। ब्याजी आएर रोके। यो प्रसङ्ग छ। यो सातौँ अध्याय बडा महत्त्वपूर्ण छ है, अब ध्यान दिएर सुन्नु होला। 15 मिनटमा कथा भन्छु। वैशम्पायन भन्नुहुन्छ, श्रुत्वा च विदुरं प्राप्तं राज्ञा च परिशान्तितं धृतराष्ट्रात्मजो राजा पर्यतप्यत दुर्मति। हे जन्मेजय, विदुर आएपछि धृतराष्ट्रले उनलाई सान्त्वना दिएर राखे। धृतराष्ट्रलाई त्यो सुनेर बुद्धि धृतराष्ट्र कुमार राजा दुर्योधन के भयो त सन्तप्त भएर उठे। दुर्योधनलाई चाहिँ सन्तप्त भित्र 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 डाहा भएर छटपटी भएर पाक्न थाले। ससौबले यमानैः कर्ण दुशासनौ तथा अब्रवीद वचनं राजा प्रवेश्या बुद्धिजं तमः। त्यसपछि दुर्योधनले के गर्यो, शकुनी, कर्ण, दुशासनलाई बोलाएर अज्ञानजनित मोह, यी तिनवटालाई बोलाएर अज्ञानजनित मोहमा मग्न भएर यसरी भन्न थाल्यो दुर्योधनले। हेर्नुहोस् है, एष प्रत्यागतो मन्त्रो धृतराष्ट्रस्य धीमता विदुरः पाण्डुपुत्राणां सुहृद विद्वान हिते रतः। बुद्धिमान पिताजीको यो मन्त्री विदुर, हाम्रो पिता बुद्धिमान थिए, यी पिताजीको विदुर मन्त्री चाहिँ विदुर फेरि फर्केर पो आएछन्। फेरि फर्केर किन आए? यी विद्वान भएर पाण्डवको साथ र उनको हित साधनमै संलग्न रहनेवाला छन् विदुर। विद्वान त छन्, तर उतैपट्टि पाण्डवकै हित र उनैको हितमा संलग्न छन्। यी विदुर कहाँ हामीलाई काम लाग्छन् र? यी विदुर हामीलाई काम लाग्दैनन्, यी पाण्डवकै हितमा छन्। यावदस्य पुनर्बुद्धिं विदुरो नापकर्षति पाण्डवानयने तावन् मन्त्रयध्वं हितं ममः। यी पिताजीको विचारको पूर्ण पाण्डव लौट, पिताजीको विचार फेरि पाण्डवलाई फर्काएर ल्याउनु जब तक त्यो विचार गर्छन् तब तक मेरो हित साधनमा कुनै पनि उत्तम साधन, उत्तम सल्लाह दिन सक्दैनन्। अथ पश्यामहं पार्थन् प्राप्तानिह कथञ्चन पुनशोषं गमिष्यामि निरम्बुर्निरवग्रह। यदि मैले कुनै प्रकार पाण्डवको यहाँ आएको देखेँ भने म जल पनि त्याग्छु। दुर्योधनले बोलेको सुन्नुहोस् है। यदि पाण्डवहरू यहाँ आएको देखेँ भने म जल त्यागेर स्वेच्छा से आफ्नो शरीरलाई के गर्छु, सुकाइदिन्छु। पाण्डव आयो भने त म त शरीरै सुकाइदिन्छु, यो शरीर पनि राख्दिनँ भन्न थाले दुर्योधन। हेर्नुहोस् है, मती भ्रष्ट, पुरै दुष्ट। विषमुद्बन्धनं चैव शस्त्रमग्निप्रवेशनं करिष्ये न हि तान् वृद्धान् पुनर्द्रष्टुमिहोत्सहे। म जहर खाउँला, बिख खाउँछु बरु, यदि पाण्डव फर्केर यहाँ आयो भने म बरु बिख खान्छु, पानी पनि नखाई शरीर सुकाउँछु, घाँटीमा पासो लाउँछु बरु, शस्त्र के गर्ने, म आफ्नै शस्त्रले आफैलाई मार्छु पाण्डव यदि फर्केर आयो भने। हेर्नुहोस् दुर्योधनको बोलेको हेर्नुहोस् है। कि त म जलेर आगोमै प्रवेश गर्छु, डढेर मर्छु बरु, फेरि पाण्डव यहाँ मैले पाण्डवको अनुहार मैले देख्न नपरोस्। हेर्नुहोस् त कस्तो दोष दाजुभाइमा, कति पटमूर्ख, कति दुष्ट। हेर्नुहोस् त दुर्योधन। शकुनीले भन्न लाग्यो, किं बाली समतिं राजा नास्थितोऽसि विशाम्पते गतास्ते समयं कृत्वा नैतदेवं भविष्यति। राजन, तिमी के नादान बच्चाको समान विचार गरिरहेछौ? तिमीले के यस्तो विचार गरिरहेछौ, बच्चाको समान के सङ्कल्प गरिरहेछौ? पाण्डवको प्रतिज्ञा गरेर उनीहरू वनमा गइसके। पाण्डवहरू त आफ्नो प्रतिज्ञा गरेर उनीहरू वनमा गइसकेका छन्। त्यो प्रतिज्ञालाई तोडेर फेरि फर्केर आउँछन् भनेर चाहिँ सम्भव छैन। फर्केर आउँदैनन्, अब पाँच पाण्डव फर्केर आउँदैनन्, यो कहिले हुनै सक्दैन। शकुनीले भन्यो, सत्यवाक्यस्थिता सर्वे पाण्डवा भरतर्षभ पितुस्ते वचनं तात न ग्रहिष्यन्ति कर्हिचित्। भरतवंश शिरोमणि हे दुर्योधन, सब पाण्डव सत्य वचनको पालनमा गर्नमा संलग्न छन्, सबै आफ्नो सत्य वचन पालन गर्नमै संलग्न छन्। तात तिम्रो पिताको कुरा त कहिले स्वीकारै गर्दैन, तिम्रो पिताका कुरा पनि सुन्दैन पाण्डवले। कर्णले सम्झाइरहेछ, शकुनीले सम्झाइरहेछ है। अथवा ग्रहीष्यन्ति पुनरेष्यन्ति वा पुरं निरस्य समयं सर्वे पणोस्माकं भविष्यति। अथवा यदि त्यो तिम्रो पिताको कुरा सुन्न लाए भने, प्रतिज्ञा तोडेर यो नगरमा आए भने त हाम्रो व्यवहार पनि त यस्तो हुन्छ नि, हाम्रो नि त व्यवहार छ भन्न थाल्यो। हेर्नुहोस् है। सर्वे भवाम मध्यस्था राज्ञ छन्दानुवर्तिन छिद्रं बहु प्रपश्यन्त पाण्डवानां सुसंवृताः। हामी सबै राजाको आज्ञा पालन गर्दै मध्यस्थ भएर बस्नुपर्छ। पछि पछि पाण्डवको धेरै छिद्र देखिन्छ। अनि दुशासनले भन्न लाग्यो, एवमेतन्महाप्राज्ञ यथा वदसि मातुल नित्यं हि मे कथयतस्तव बुद्धिर्विरोचते। हे बुद्धिमान मामाजी, के भन्ने दुशासनले, हजुर जस्तो भन्नुहुन्छ मलाई पनि ठिक लाग्छ, हजुरको मुखबाट जो विचार प्रकट हुन्छ मलाई सधैँ अच्छा लाग्छ, राम्रो लाग्छ, हजुरको जो विचार छ त्यो विचार मलाई राम्रो लाग्छ, अच्छा लाग्छ भन्न थाल्यो दुशासनले। कर्णले भन्न थाल्यो, काममीक्षामहे सर्वे दुर्योधन तवेप्सितम् एकमत्यं हिनो राजन सर्वेषामेव लक्ष्ये। कर्ण बोल्यो, दुर्योधन हामी सबैको लोक तिम्रो अभिलषित कामनाको पूर्तिको लागि सबैजना हामी सचेष्ट छौँ, सचेत छौँ। तिम्रो कामना पूर्तिको लागि हामी सबै सचेत छौँ भने के को चिन्ता तिमीलाई? राजन, यस विषयमा हामी सबैको एक मतै छ, सबैको एकै मत छ भने तिमी के को चिन्ता लिन्छौ? यहाँ शकुनीले कर्णले भने, नागमिष्यन्ति ते धीरा अकृत्या काल संविदम आगमिष्यन्ति चन्मोहात् पुनर्दूतेन ताञ्जयः। धीर बुद्धि पाण्डव निश्चित समयको अवधिको पूर्ण गरे बिना यहाँ आउँदै आउँदैन। एक कुरा, ती बुद्धिमान, ती धीर बुद्धिवाला पाण्डव निश्चित समय, त्यो समय तोकिएको समय पुरा नगरिकन वनबाट फर्केर आउँदै आउँदैन। एउटा पहिलो कुरा। यदि मोहवश आइ नै हालेछन् भने पनि तिमी पुनः फेरि के गर्ने, जुवाबाटै जिताइदिने, फेरि पनि जुवाबाट जिताइदिने, हामी जितिहाल्छौँ, के को चिन्ता? कर्णले यो भन्न थाल्यो। वैशम्पायन भन्नुहुन्छ, एवमुक्तस्तु कर्णेन राजा दुर्योधनस्तदा नातिरिष्टमना क्षिप्रमभवत् स पराङ्मुखः। वैशम्पायन भन्नुभयो, जन्मेजय, कर्णले यति भनेपछि त्यो समय राजा दुर्योधन अधिक प्रसन्नता भएन। किनभने कर्णले यति भन्दा पनि त्यो दुर्योधनलाई प्रसन्नता आएन, भित्र खुसी भएन। कति रिस हेर्नुहोस् त, पाँच पाण्डवको कति रिस हेर्नुहोस्। तुरुन्त नै आफ्नो मुख फेर्ने भने मुन्टो यसो बढाएर दुर्योधनले। उपलभ्य तत कर्णो विवृत्य नयने शुभे रोषा दुशासनं चैव सौबलं सतमेव च। उवाच परमक्रुद्धम् उदम्यात्मानमात्मना अथो मम मतं यत्तु तन्निबोधत भूमिपा। तब उसको आशयको सम्झेर कर्णले रोषसँग आफ्नो सुन्दर आँखा फाड्कर दुशासन, शकुनी, दुर्योधनले देख्दै स्वयं उत्साहमा भर्खर अत्यन्त क्रोधपूर्वक कर्णले भन्यो, हे भूमिपाल हो, रिसायो कर्ण पनि है, त्यति गरी सम्झाउँदा नि दुर्योधन खुसी नभएर रिसायो। यस विषयमा मेरो जो मत छ त्यो सुन। अब कर्ण रिसाएर भन्न थाल्यो, प्रिय सर्वे करिष्यामो राज्ञ किङ्कर पाणयः न चास्य शक्नुमः स्थातुं प्रिये सर्वे हतन्द्रिताः। हामी सबैजना दुर्योधनको किङ्कर भनेको भुजा हो। हामी सबै दुर्योधनको भुजा भनेको हात हो। हामी सबै मिलेर यिनको प्रिय कार्य गरौँला। हामी सबै मिलेर हामी दुर्योधनको प्रिय कार्य गरौँला। हामी आलस्य छोडेर यिनको प्रिय साधनमा नै लागिरहौँला। हामी आलस्य त्यागेर यिनको प्रिय कार्य, यिनलाई जे राम्रो लाग्छ त्यसैमा लागि परिरहौँला। कर्णले भन्यो, हेर्नु त, वयं तु शास्त्रन्याधाय रथनास्थाय दंसिता गच्छाम सहिता हन्तु पाण्डवान् वनगोचरान्। मेरो राय यो छ कि हामी कवच पहिरेर आफ्नो रथ पर आरूढ हुने। हामी चाहिँ कवच पहिरेर रथमा आरूढ भएर अस्त्र शस्त्र लिएर वनवासी पाण्डवलाई मार्नको लागि एकसाथ हामी लागि पर्ने, पाण्डवलाई मार्न। कर्णले भने यो कुरो। तेषु सर्वेषु शान्तेषु गतेषु विदितां गतिं निर्विवादा भविष्यन्ति धार्तराष्ट्रा तथा वयम्। जब यो सबै मर्कर साथ यति जब त्यो सबै मर्कर शान्त हो जान्छन्, अज्ञात गति अथवा परलोक जान्छन्, धृतराष्ट्रका पुत्र हामी सबै के गर्ने त, साह्रै सबै झगडाबाट हामी के हुन्छौँ, दूर हुन्छौँ। सबै मरिसकेपछि त सबै झगडाबाट हामी के हुन्छौँ, दूर हुन्छौँ, टाढा हुन्छौँ। यावदेव परिद्युना यावत् शोकपरायणा यावन्मित्रविहीना च तावत् शक्या मतं मम। जब तक क्लेशमा पर्छ, जब तक शोकमा डुबिन्छ, जब तक मित्र सहायकबाट वञ्चित हुन्छ, तब तक युद्धमा जित्न सकिँदैन। के हुन्छ, जब तक क्लेशमा परिन्छ, जब तक शोकमा डुबिन्छ, जब तक मित्र सहायकबाट वञ्चित हुन्छ, तब तक युद्धमा जित जा सकते हो भनेको युद्धमा जित्न सकिन्छ।
मेरो त यही नै मत छ। कर्णले भनेको। तस्य तद्वचनं श्रुत्वा पूजयन्त पुनः पुनः बाढमित्येव ते सर्वे प्रत्युचु सुतजं तदा। कर्णको यो कुरा सुनेर सबले बार बार उसको सराहना गरे। कर्णको कुरामा उत्तर सबले मुखले यही निक्ल्यो कि बहुत अच्छा, बहुत अच्छा, बहुत अच्छा भन्ने कुरो निस्क्यो कर्णको कुरामा है। एवं मुक्ता सुसंरब्धा रथै सर्वे पृथक पृथक निर्ययु पाण्डवान् हन्तु सहिता कृत निश्चय। यसरी आपसमा बातचित गरेर रोष जोसमा भरेर पृथक पृथक रथमा बसेर पाण्डवको वधको लागि एकसाथ के गरे नगरबाट बाहिर निस्के। तान प्रस्थितान परिज्ञाय कृष्णद्वैपायन प्रभु आजगाम विशुद्धात्मा दृष्टा दिव्येन चक्षुषा। उनीहरू वन प्रस्थान गर्न जान जब शक्तिशाली जान लागेका थिए, शक्तिशाली महर्षि शुद्धात्मा व्यास दिव्य दृष्टिले सबै कुरो हेरिरहेको थिए। त्यहाँ आए, व्यासै आए, हेर्नुहोस् है, व्यास आए। प्रतिसिद्ध्याय तान सर्वान् भगवान् लोकपूजित प्रज्ञाचक्षुमासीन मुवाचा भेत्य सत्वरम। लोकपूजित भगवान् व्यासले सबैलाई रोक्न सिंहासनमा बसेका धृतराष्ट्र छिट्टै आएर व्यासजीले भन्न थाल्नुभयो। अब व्यासजीले के भन्नुभयो भन्ने प्रसङ्ग चाहिँ म हजुरहरूलाई भोलि सुनाउँछु। आज हजुरहरू जति मेरो गार्गी चाउलागाई युट्युब च्यानलमा जोडिनु भएको छ सबैजनाले सब्सक्राइब गर्दै जानुहोला। अलि रुगाखोकी लागिरहेको छ, त्यही भएर म अलि अलि बेर भन्थेँ पनि। हजुरहरू सबैजना जोडिँदै जानुहोला, एक सेयर पनि गरिदिनु होला, सब्सक्राइब गर्नुहोला, सबै माझ पुऱ्याइदिनु होला यो भिडियो। अति पावन, कति राम्रो प्रसङ्ग छ हेर्नुहोस् त यो महाभारतको अरण्य पर्वको 7औं अध्याय, 5 देखि 7औं अध्यायसम्म व्याख्या गरेँ। सबैको जय होस्। हरे कृष्ण।